जनताको करबाट स्यालेरी खाएर तपाईँ कर्मचारीहरूको लापरवाही हैन, गैर जिम्मेवारीपन यस्तो देख्दाखेरि त के भनौँ।
त्यही त सर, अब आजको दिनमा अब के भनौँ खै।
तपाईँ कति बजे थाहा छ?
अहिले त 10:20 भयो।
10:20 हो कार्यालय समय।
होइन, अलि छिटो हो, तर चाहिँ म खाना खाएर भएर आउँदाखेरि
के भयो के भयो? खाना खाने समय तपाईँले 9 बजे खाना खाएर यहाँ 10 बजे आउनु पर्छ कि पर्दैन?
त्यो त हो।
अनि के भयो त यो?
10-20 मिनट ढिला भएको हो सर।
तपाईँ यस्तो गर्ने
होइन, त्यो नगर्ने हो, तर चाहिँ 20 मिनट ढिला आज चाहिँ भएको हो।
20 मिनट ढिला किन गर्नुभयो?
होइन, अब
सधैँ तपाईँहरूको यस्तै लापरवाहीले गर्दाखेरि जनता चाहिँ पीडित छन्, समयमा हुँदैन क्या। यहाँ चाहिँ जनताको काम गर्न तपाईँ आएन, अनि तपाईँको
एकदम हो। सधैँ होइन सर, आज चाहिँ भएको हो। आज 20 मिनट ढिला भएको हो, 20 मिनट भएको।
अनि सधैँ तपाईँ यस्तै ढिला गर्नुहुन्छ अरे।
अनि सधैँ रे चाहिँ गर्नुभयो तपाईँले है।
यहाँ होइन रे होइन, यहाँ खबर आएछ तपाईँले कहिले होइन भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्।
हुन्छ, बस्नु सर, आउनुहोस्, बसेर नगर्ने नगर्ने, त्यो त नगर्ने नि।
अब यस्तो गर्ने कि नगर्ने? नगर्ने?
अहिलेसम्म चाहिँ अब जागिर खाएर खाइराखिएको चाहिँ
तपाईँ सन्त कुमारी कार्की खोइ यहाँको
दिदी चाहिँ आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ उहाँ पनि है।
हजुर,
अब तपाईँहरूले त यसरी लापरवाही गर्नुहुँदो रहेछ नि होइन?
होइन, लापरवाही त होइन, तर लापरवाही हुनु दुःख त हो।
यो त दुःखद कुरा होइन यो। अनि तपाईँ माफ माग्नुहोस्, तपाईँ जनतालाई माफ माग्नुहोस्, हौ क्यामेरामा माफ माग्नुहोस्, हात जोडेर माफ माग्नुहोस्।
होइन, एकदमै एकदमै। म होइन, म माफ माग्छु। यहाँ अहिले आइपुग्नु सेवा गरेर आइपुग्नु भएको छैन। ल ठिकै छ, हस् हस्, thank you.
हजुर, अब आइन्दा यस्तो नगर्नु होला, बुझ्नुभयो? जनताको चाहिँ करबाट
काम कति कति गरिरहेछ, बिहान दिउँसो राति अबेलासम्म। आज त्यस्तै मेसो पऱ्यो। अब
किन रुनुभएको?
कति कतिको सर काम गर्ने, कति कति
काम धेरै गर्नुभएको छ,
कति कतिको हुन्छ हुन्छ सर काम।
काम धेरै हुन्छ भनेर अनि फेरि नआउने।
होइन क्या सर, हिजो अबेलासम्म गरेर गरेको हो।
नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाँस गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामी यति बेला म्याग्दे जिल्लाको मालिका गाउँपालिकाको यो पालिका कार्यालयमा आइपुगेका छौँ। कार्यालय समयमा कर्मचारीहरू यहाँ भेटिन्छन् कि भेटिँदैनन् त हामी चाहिँ यहाँ छड्के जाँच गर्न आइरहेका छौँ। कर्मचारीहरूको लापरवाही, कर्मचारीहरू समयमा आउने र समयमा नजाने, अनि जनताको काम चाहिँ गर्न हिचकिचाहट गर्ने, झारा तारेसरी चाहिँ कर्मचारीहरू चाहिँ कार्यालयमा आउने, यो कारणले गर्दाखेरि यो यस्तो खालको प्रवृत्तिले गर्दाखेरि जनताले शास्ति बेहोर्नु परेको छ। जनताको करबाट चाहिँ स्यालेरी खाने, तलब खाने अनि जनताको काम गर्न चाहिँ कार्यालय समयमा नआउने यस्तो खालको चाहिँ गैर जिम्मेवारीपन प्राय कार्यालयहरूमा चाहिँ हामीले देखिरहेका छौँ। विभिन्न समयमा यहाँहरूलाई चाहिँ हामीले छड्के गरेर कार्यालयहरूको चाहिँ कर्तुतहरू यहाँहरूलाई चाहिँ हामीले देखाइरहेका छौँ। दर्शकवृन्द, अब हामी चाहिँ लागौँ यो मालिका गाउँपालिकातर्फ, जो कर्मचारी को को भेटिँदैनन्, कुन कुन कुर्सीहरू चाहिँ खाली छन् त हामी छड्के गर्न गइरहेका छौँ। सर नमस्कार, हामी सूर्योदय न्युजबाट आउँदैछौँ। यहाँको सर खै
Sir आज बिदामा हुनुहुन्छ?
बिदामा? माथि के छ?
हजुर, माथि दर्ता चलानी।
माथि दर्ता छ र माथि जाउँ। अध्यक्षज्यू कता हुनुहुन्छ?
ठ्याक्कै थाहा भएन साथी, कति दिन भयो भेटघाट छैन। अब चुनाव लाउन लाग्यो अरे अब।
ए चुनावमा व्यस्त हुनुहुन्छ।
हुन्छ।
हामी चाहिँ यति बेला 4 नम्बरमा छौँ। तपाईँ कहाँको? सर नमस्कार, हजुरको परिचय सर?
नमस्कार हजुर, म लीलाधर गैरे।
लीलाधर गैरे।
हजुर
हजुर, तपाईँ चाहिँ कार्यालय समयमा यहाँ हुनुहुन्छ।
एकदम।
अरू खै त?
उहाँहरू अब विभिन्न कार्यक्रममा जानुभएको छ, कोही कता तालिममा जानुभएको छ होइन।
ए हजुर,
अनि आज चाहिँ अलिकति खाली भएको अवस्था छ सर।
खाली यहाँ चाहिँ कोही छैन नि त।
अहिले आइसक्नु भएको छैन सर।
दर्शकवृन्द, हामी चाहिँ यति बेला यो सोमबहादुर केसी योजना अधिकृत हुनुहुन्छ। यहाँ चाहिँ खाली छ, यहाँ भित्र छ तर यहाँ मान्छे छैन। हेर्नुहोस् दर्शकवृन्द, यहाँले चाहिँ यो कार्यालय समयमा यति बेला हामी मालिका गाउँपालिकाको कार्यालयमा आइपुगेका छौँ। यो अफिस समयमा चाहिँ यहाँ कर्मचारीहरू हामीले भेटिरहेका छैनौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो कुर्चीको मान्छे खै अनि यो कुर्चीको मान्छे कता हो, यहाँहरूले देख्न सक्नुहुन्छ। टोटली चाहिँ मान्छे हुनुहुन्न। यता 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 विष्णुप्रसाद पौडेल प्रमुख प्रशासकीय अधिकृत।
हजुर सर।
विष्णुप्रसाद पौडेल खै?
सर चाहिँ तालिममा के अरे पोखरा हुनुहुन्छ है सर।
ए पोखरा हुनुहुन्छ।
पोखरा हुनुहुन्छ। 4-5 दिनै भयो सर गएको
ए विष्णुप्रसाद पौडेलको काम यहाँ कसले हेर्छ सर?
निमित्तमा सोमबहादुर केसी सरलाई दिनुभएको छ।
ए सोमबहादुर सर खै त?
सोमबहादुर सर आउँदै हुनु होला।
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यति बेला सोमबहादुर सर चाहिँ, सोमबहादुर के सोमबहादुर केसी उहाँ चाहिँ आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ।
सोमबहादुर केसीले प्रशासकीय अधिकृत होइन, उहाँको काम चाहिँ हेर्ने कुरा छ। माथि के छ सर? यो प्राविधिक शाखा पनि छैन है, प्राविधिक शाखामा पनि मान्छे छैन।
3 दिन
छैन, यहाँ पानी छ है, फेरि पानी छ।
अनि
तपाईँले उहाँ कहाँ गएको भन्नुभएको छ?
होइन होइन सर, यो हिजो अस्तिकै पानी हो सर, यो आजको पानी होइन, त्यो होइन।
यो पानी पानी यतिकै छ, कुर्सी खाली छ। नमस्कार, हामी सूर्योदय न्युज, मेरो नाम बादल शाही।
नमस्कार सर। नमस्कार नमस्कार।
हजुर
तपाईँहरू कार्यालय समयमै आइपुग्नु भएको छ होइन?
हजुर, म अशोक रिजाल।
नाम के हो सर? अशोक रिजाल।
अशोक रिजाल।
हजुरको सर?
मेरो सुन्दर खत्री।
यहाँ अरू कर्मचारीहरू खोइ खाली छ पुरै।
र
तपाईँ के काम गर्नुहुन्छ यहाँ?
म यहाँ शिक्षा प्राविधिक सहायक हो।
प्राविधिक शाखा शिक्षाको।
हजुर।
तपाईँ?
म चाहिँ शिक्षा अधिकृत मालिका गाउँपालिका।
शिक्षा अधिकृत।
हजुर।
सन्त कुमारी कार्की स्वास्थ्य संयोजक,
आइसक्नु भएको छैन है सर, यतै हुनुहुन्छ।
उहाँ पनि आइसक्नु भएको छैन। टाइम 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 हेर्नुहोस्, टाइम
टाइम त अब भइसकेको छ सर, अब के गर्नु,
आइसक्नु भएको छैन। कहिले उहाँ आइपुग्ने?
आउनु होला नि।
उहाँ आइपुग्ने कहिले हेर्नुहोस् त। यति बेला चाहिँ 10:18 गइसकेको छ दर्शकवृन्द। यो यति बेला समय, नेपाली समय यति बेला 10:18 गइसकेको छ। हामी मालिका गाउँपालिकाको कार्यालयमा रहिरहेका छौँ। यति बेला यहाँका कर्मचारीहरू कार्यालय समयमा आइपुगेका छैनन्। 10 बजेदेखि 5 बजे 4 बजेसम्मको चाहिँ अहिले छोटो दिन छ। 10देखि 4 बजेसम्म चाहिँ कार्यालय समय हो। यो कार्यालय समयमा चाहिँ यहाँ मालिका गाउँपालिका, म्याग्दीको मालिका गाउँपालिकाको कर्मचारीहरू कार्यालय समयमा हामीले भेटिरहेका छैनौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ स्वास्थ्य इकाइको चाहिँ यो स्वास्थ्य शाखाको चाहिँ यो हुनुहुन्छ उहाँ सन्तु कुमारी कार्की। यहाँको हो, यहाँको दुईवटा कुर्सी छ, यहाँ एउटा कुर्सी।
यहाँ राजेश थापा है सर।
हजुर, राजेश थापा पनि हो।
अनि उहाँ त यतै हुनुहुन्थ्यो सर, तल भर्खरै तल भेट भएको थियो, यतै हुनुहुन्छ होला है सर।
ए हजुर हजुर, ल ठिक छ ठिक छ। यहाँ कार्यालय समयमा यहाँ हुनु कि तल तल माथि माथि कता हो बस्ने यहाँ? यो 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 कसको, यो कसको?
यो लेखा हो सर।
हजुर, लेखा खोइ त यहाँ कर्मचारी खोइ, किन बन्द छ यो?
लेखालाई यस्तो छ सर, अब साँचो हामीसँग चाहिँ छैन। उहाँहरू दुईजना हुनुहुन्छ सर।
कहाँ हुनुहुन्छ उहाँ? कहाँ हुनुहुन्छ?
उहाँहरू चाहिँ लेखा अधिकृत सर चाहिँ बिहानै जानुभएको छ सर, यो उसको कार्यालयकै काम लिएर सर हिजो जानुभएको।
हजुर, तपाईँ यहाँको के हो?
म कार्यालय सहयोगी हो सर।
कार्यालय सहयोगी, यो पुरै कार्यालय सहयोगी तपाईँ।
हजुर हो सर, हो।
तपाईँको नाम?
म लीलाधर गैरी।
लीलाधर गैरे।
हजुर।
हजुर, उहाँ चाहिँ लीलाधर गैरे यहाँ चाहिँ हुनुहुन्छ।
अनि
कर्मचारीहरू कोही पनि भेटिरहेका छैनन् मालिका गाउँपालिकामा।
लेखापाल सर आउँदै हुनुहुन्छ है सर।
यो अशोक रिजाल शिक्षा अधिकृत हुनुहुन्छ, उहाँसँगै दुई तिनजना साथीहरू भित्र हुनुहुन्छ। उहाँहरू चाहिँ कार्यालय समयमा आइपुग्नु भएको छ, उहाँलाई सम्मान छ, स्यालुट छ। कार्यालय समयमा आएर जनताको काम गर्नको लागि खटिने कर्मचारीहरूप्रति सधैँ म नतमस्तक छु र हामी जनता पनि सम्मान गर्छौँ उहाँहरूलाई। र जो जो चाहिँ नि झारा तार्ने, जो चाहिँ नि सरकारी तलब पचाएर झारा तार्ने काम गर्छन्, तिनीहरूप्रति एकदमै घोर आपत्ति चाहिँ हामी जनताको तर्फबाट र हामी मिडियाले जनाउनु पर्ने हुन्छ। तल आउनु भएको छ। सर नमस्कार। सर तपाईँको परिचय के हो?
म राजेश थापा मगर, स्वास्थ्यमा काम गर्छु शाखा।
स्वास्थ्यमा तपाईँ कति बजे थाहा छ?
हजुर। अहिले त 10:20 भयो।
10:20 हो कार्यालय समय।
होइन, अलि छिटो हो, तर चाहिँ म खाना खाएर भएर आउँदाखेरि
के भयो के भयो? खाना खाने समय तपाईँले 9 बजे खाना खाएर यहाँ 10 बजे आउनु पर्छ कि पर्दैन?
त्यो त हो,
अनि के भयो त यो?
10-20 मिनट ढिला भएको हो सर।
तपाईँ यस्तो गर्ने
होइन, त्यो नगर्ने हो, तर चाहिँ 20 मिनट ढिला आज चाहिँ भएको हो।
20 मिनट ढिला किन गर्नुभयो?
होइन, अब
सधैँ तपाईँहरूको यस्तै लापरवाहीले गर्दाखेरि जनता चाहिँ पीडित छन्, समयमा हुँदैन क्या। यहाँ चाहिँ जनताको काम गर्न तपाईँ आएन, अनि तपाईँको
एकदम हो, सधैँ त होइन सर, आज चाहिँ भएको हो। आज 20 मिनट ढिला भएको हो, किन 20 मिनट भएको हो।
अनि सधैँ तपाईँ यस्तै ढिला गर्नुहुन्छ अरे।
अनि सधैँ रे चाहिँ गर्नुभयो तपाईँले है।
यहाँ होइन रे होइन, यहाँ खबर आएछ तपाईँले कहिले होइन भन्नुहोस् न, भन्नुहोस् भन्नुहोस्।
हुन्छ, बस्नु सर, आउनुहोस्, बसेर नगर्ने नगर्ने, त्यो त नगर्ने नि।
अब यस्तो गर्ने कि नगर्ने? नगर्ने?
अहिलेसम्म चाहिँ अब जागिर खाएर खाइराखिएको चाहिँ
तपाईँ सन्त कुमारी कार्की खोइ यहाँको
दिदी चाहिँ आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ उहाँ पनि है।
हजुर।
अब तपाईँहरूले त यसरी लापरवाही गर्नुहुँदो रहेछ नि होइन?
होइन, लापरवाही त होइन सर, तर लापरवाही हुनु दुःख त हो।
यो त दुःखद कुरा होइन यो। अनि तपाईँ माफ माग्नुहोस्, तपाईँ जनतालाई माफ माग्नुहोस्, हौ क्यामेरामा माफ माग्नुहोस्, हात जोडेर माफ माग्नुहोस्।
होइन, एकदमै एकदमै म होइन, म माफ माग्छु। यहाँ अहिले आइपुग्नु सेवा गरी आइपुग्नु भएको छैन। ल ठिकै छ, हस् हस्, thank you.
हजुर, अब आइन्दा यस्तो नगर्नु होला, बुझ्नुभयो? जनताको चाहिँ करबाट आउँछ आउँछ।
हामी चाहिँ यति बेला फेरि माथि जान्छौँ। तलतिर कर्मचारी आइपुग्नु भयो होला। यदि कर्मचारी आइपुगेका छन् भने 2 मिनटदेखि 3 मिनट मात्रै भयो होला। हेर्नुहोस् दर्शकवृन्द, यति बेला यो कार्यालयमा आइपुगेका छौँ हामी।
लघु उद्यम शाखा यो।
ओहो, यहाँ पनि हेर्नुहोस्, यो के हो? यो लघु उद्यम शाखा। ए हजुर, ल ठिक छ। यहाँ मान्छे छैन, यहाँ खाली छ।
दुईजना हुनुहुन्थ्यो सिस्टरहरू, जानुभएको छ सर।
एक दुईजना त यहाँ हुनुपर्थ्यो, एकजना। अनि सावित्री गर्बुजा पुन रोजगार संयोजक,
सर यो रोजगार शाखा सर, उहाँहरू र उहाँहरूको सँगै तालिम के अरे यहीँ तालिमै चलाउनु जानुभएको तालिम चलाउनु
हे रोजगार शाखा यो पनि पुरै खाली छ। हेर्नुहोस्, यहाँ पनि पुरै खाली छ रोजगार शाखा, यहाँ पनि टोटल्ली खाली छ, यहाँहरूले हेर्न सक्नुहुन्छ।
विष्णु सर रोजगार शाखा, उहाँ चाहिँ सर यो परीक्षक शाखा, आन्तरिक लेखा परीक्षक शाखा।
रोजगार शाखा है, रोजगार शाखा। यो चाहिँ आन्तरिक लेखा परीक्षक इकाइ, आन्तरिक परीक्षक लेखा परीक्षक इकाइ।
हजुर सर,
हजुर, यहाँको सर खै यहाँको होइन, उहाँ चाहिँ को हुनुहुन्छ?
मनिष शर्मा अधिकारी।
मनिष शर्मा अधिकारी। उहाँ पनि कुर्सी खाली छ, मान्छे चाहिँ हुनुहुन्न।
मनिष शर्मा हजुर सर, उहाँ तालिममा जानुभएको छ सर।
यहाँ दुईवटा कुर्सी, यहाँ एउटा कुर्सी, टोटल यहाँ खाली छ।
एउटा मात्रै हो सर कुर्सी हो,
तपाईँ बहाना नबनाउनुहोस् है।
यो एउटा मात्रै कुर्सी है सर, यो अरू
आउनुहोस् तल, माथि के छ अरू? यति हो। सोम बहादुर केसी अझै आउनु भएको छैन? अझै आउनु भएको छैन है। कति बेला उहाँ अफिस टाइम? 12-1 बजे
उहाँ त होइन सर, 10 बजे नै आइसक्नुहुन्थ्यो सर। आज के भएको भन्ने कुरो अलिक जानकारी भएन सर हामीलाई। यहाँ स्थानीय नै हुनुहुन्छ, स्थानीय नै हुनुहुन्छ।
जानकारी भएन। ए भित्र छ फेरि, यहाँ भित्र लगाइदिइसकेको छ होइन?
यो हिजोकै होला सर।
तपाईँले लगाइदिएको?
होइन सर, यो
तपाईँले सब कर्मचारीलाई बचाउनुहुन्छ?
होइन होइन सर, त्यस्तो किन बचाउने सर, हामी पनि काम गर्न आएको, त्यस्तो गरिँदैन सर। उहाँहरू अब स्थानीय नै हुनुहुन्छ, आफै आउने गर्ने गर्नुहुन्छ सर।
अनि यहाँको कर्मचारी
यहाँ यस्तो हो सर, भाइ हो एकजना, यो उसको हो सर,
तपाईँ आइपुग्नु भयो?
हजुर
यसको
ढिला आउनु भएन?
हजुर, म फिल्डमा थिएँ।
दुईजना चाहिँ तालिममा हुनुहुन्छ है
कहाँको फिल्डमा?
चिउरीबोट
सर,
हजुर, के हो तपाईँको काम?
चिउरीबोट फिल्ड सहायक हो म चाहिँ, सामाजिक सुरक्षा भत्ता समिति।
ए सामाजिक सुरक्षा।
हजुर, हिजो गएको थिएँ अनि आज आउँदा आउँदा अबेला भयो क्या।
ए हजुर हजुर हजुर।
पञ्जीकरण शाखा है सर।
हजुर, अनि हाम्रो चाहिँ त्यहाँ अग्रसर चाहिँ तालिमको लागि पोखरा जानुभएको थियो, हाम्रो दुईजना हुनुहुन्छ।
ए पोखरा।
हजुर
यहाँ कर्मचारी ढिला आइरहेछन् आज पनि, त्यो त स्वीकार हुन्छ नि।
तोक लाउनु तल
हजुर हजुर
तपाईँ पनि ढिला आउनु भयो नि, स्वीकार हुन्छ नि।
अर्जुन सरलाई, अर्जुन सरलाई
हजुर, होइन म आउँदा आउँदा ढिलो भयो कि।
तपाईँको फिल्डमा के छ ल रिपोर्ट देखाउनुहोस्, आज के गर्नुभयो ल?
तल अनि तोक्न लान्छु एकछिन आउनु।
आज हामी त्यो डाटा कलेक्सनको लागि त्यो सामाजिक सुरक्षा अहिले नयाँ उमा सिस्टममा उनीहरूको लागि गएको थिएँ।
हजुर।
त्यसको लागि उहीँ हाम्रो वडा कार्यालयमै काम थियो कि।
ए वडा कार्यालयमा काम थियो।
हजुर
अनि वडा कार्यालय पनि बल्ल खुलिरहेछ, 10 बजेर 11 मिनट जाँदा बल्ल वडा कार्यालय खुलिरहेछ।
हजुर, हिजो गएको कि हिजो चिउरीबोट चिउरीबोट।
हिजो जानुभयो, आज चिउरी बोट।
हजुर, जाँदा टाइम लाग्छ, 2.5 घन्टाको बाटो छ।
अनि यहाँको खै, यहाँको कर्मचारी खै,
यहाँ तालिममा हुनुहुन्छ
उहाँ तालिममा जानुभएको उहाँको लालकुमारी।
उहाँको नाम के हो?
लालकुमारी एकजना, यो मेरो हो सर, यो मेरो लालकुमारी
यहाँ झोला त यहीँ छ त, यहीँ तपाईँको झोला। ठिक छ।
अनि यहाँ सीता हुनुहुन्छ एकजना, दुईजना चाहिँ तालिममा हुनुहुन्छ।
र सीता पुन हुनुहुन्छ सर। उहाँहरू हिजोबाट तालिममा हुनुहुन्छ सर पोखरा।
ए उहाँहरू तालिम, सबको तालिम भयो यहाँ।
यो अहिले
हजुर,
तपाईँहरूको तालिम किन भएन?
जुनै रहेछ हाम्रो त किन हुन्छ सर?
सबैको तालिम भयो, तपाईँहरू पनि हुनुपर्ने।
हाम्रोबाट चाहिँ दुईजना सीता
यो कुर्सी कसको? सीता। अनि यहाँको यो सीताको यो भने होइन?
सीता पुन हो सर, उहाँ दुईजना फिल्ड सहायक अनि उहाँ चाहिँ संयोजक हो सर, उहाँ
लालकुमारी म्याडम,
हजुर,
तालिममा हुनुहुन्छ लालकुमारी रोका।
लालकुमारी।
लालकुमारी।
हामी दुईजना फिल्ड सहायकमा, फिल्ड सहायक अनि उहाँ पोखरा तालिममा जानुभयो, पोखरा तालिममा
उहाँ फिल्ड साइडको मान्छे खोइ त आउँदै हुनुहुन्छ? पोखरा
हिजो गएको है
जानुभयो।
तालिम।
सर तालिममा।
अनि उहाँ चाहिँ हाम्रो एमआइएस अपरेटर अनि उता योजना शाखाको खसिला म्याडम पनि तालिममा जानुभयो हिजो।
हजुर। ए हजुर, योजना शाखा, यो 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 योजना शाखाको सोमबहादुर केसी खोइ?
यो संजोगै यस्तै भयो सर, अब धेरैको तालिमको परेको रहेछ।
हजुर सर, म भनौँ सर है।
ए भन्नुहोस् न,
म चाहिँ आज यस कार्यालयको निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी पनि पाएको छु होइन।
कसको?
निमित्त प्रमुख प्रशासकीय अधिकृत आजदेखि 2-3 दिनको लागि होइन।
हजुर हजुर
त्यसपछि हाम्रो प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद पौडेल पनि केही दिन बिदामा हुनुहुन्छ होइन।
हजुर।
त्यसै गरी हाम्रो यो सोमबहादुर केसी योजना अधिकृत
यता यता यता।
प्लस चाहिँ यहाँको स्थानीय जनगणना अधिकारी, उहाँ पनि अब 9 गतेसम्म चाहिँ यो स्थानीय जनगणनाको सेन्ससको डाटा लिनुपर्ने होइन।
हजुर,
त्यस कारण उहाँ पनि आज थोरै फिल्डमा हुनुहुन्छ।
त्यो उहाँको पनि तपाईँले लिनुभएको छ।
उहाँ त्योभन्दा पनि जिम्मा लिएको होइन, आज निमित्त प्रमुख प्रशासकीय अधिकृत जिम्मा। र हाम्रो अर्जुन प्रसाद सुवेदी प्रशासन अधिकृत पनि
विष्णुप्रसाद पौडेल खै?
उहाँ सर चाहिँ घर बिदामा हुनुहुन्छ अहिले।
यहाँ उहाँको काम कसले गर्छ?
काम चाहिँ अलिक पेन्डिङमै रहने होला सर,
पेन्डिङमा राख्ने?
त्यस्तै होला। अब उहाँ सर चाहिँ बिदामा हुनुहुन्छ होइन।
आज मङ्गलबार, अस्ति शनिबार अटोमेटिक भयो, बिदा भयो।
आज मङ्गलबार। नमस्कार सर, नमस्कार। शनिबार बिदा भयो सर।
हजुर, उहाँ चाहिँ को हुनुहुन्छ?
उहाँ चाहिँ हाम्रो पुरुषोत्तम आविको मालिका आविको विद्यालयको शिक्षक हुनुहुन्छ, यहाँको होइन हजुर।
ए प्र हुनुहुन्छ। ए हजुर हजुर, उहाँ चाहिँ यहाँको होइन। ठिक छ ठिक छ। नमस्कार सर है।
त्यसपछि हाम्रो प्रविधि शाखाको कर्मचारीहरू पनि प्रायः तालिममै हुनुहुन्छ अहिले होइन।
हजुर हजुर।
अनि माथि फिल्ड सहायकहरू पनि तालिममा हुनुहुन्छ र हाम्रो साबी मिस र बबिता मिस पनि माथि वडा नम्बर 2तिर फिल्डमा हुनुहुन्छ।
हजुर, सबै तालिममा हुनुहुन्छ। तपाईँ तालिममा किन नगएको?
हजुर, मेरो तालिम परेन सर।
तपाईँको तालिम परेन है।
हजुर, यतिखेर चाहिँ बचाउ होइन सर, बचाउ होइन, मैले चाहिँ यो के अरे जिम्मा पाएको सर होइन।
अनि तपाईँ चाहिँ सबैलाई बचाउ गर्न आउनु भयो होइन यति बेला? यो उहाँ त यति बेला आउँदै हुनुहुन्छ भन्नुभएको छ, आउँदै हुनुहुन्छ आज भन्दै हुनुहुन्छ हो होइन?
सुम सर, त्यसै होला, आउँदै हुनुहुन्छ, फिल्डमा हुनुहुन्थ्यो होला।
उहाँले भन्नुभएको छ आउँदै हो कि होइन?
हजुर
आउँदै हुनुहुन्छ भने त उहाँले यहाँ रेकर्ड छ, तपाईँले आउँदै हुनुहुन्छ भन्नुभयो।
हो, त्यस्तो जानकारी छैन सर, हिजो यहीँ हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो, आउँदै हुनु होला।
हजुर हजुर,
तपाईँ चाहिँ फिल्ड भिजिट के के भन्नुहुन्छ?
फिल्ड भिजिट सर चाहिँ त्यो के अरे गणनाकै काम चाहिँ फिल्ड भिजिट कुरा भएको छैन सर, कुरा भएको छैन त्यहाँ।
तपाईँ फोन गरेर कुरा मिलाउनु भयो? हेर्नुहोस् है, तपाईँको कल डिटेल हेर्छु म।
हेरौँ सर, हेरौँ सर, एकदम हेरौँ है।
के अरे मङ्गला र धौलागिरी जाने कुरो चाहिँ भएको सर। यो उसमा काम गर्नुहुन्छ कि भने के अरे यो
धौलागिरी गणनाको
ए हजुर,
जनगणनाको पनि हुनुहुन्छ सर हाम्रो पालिकाको, त्यो जाने कुरो चाहिँ थियो सर होइन।
काम गर्नुभएको छ, 9 बजीसम्म व्यस्तै हुनुहुन्छ।
हिजो यतै हुनुहुन्थ्यो। मैले त्यही किन बचाउने सर, हामीले किन बचाउँ?
तपाईँ बचाउनुहुन्छ है?
मैले जे हो थाहा त जे हो त्यही बोल्यो सर।
उहाँ यहाँको खै विष्णुप्रसाद पौडेल
त अस्ति नै 3-4 5-6 दिन भयो सर, पोखरातिरै हुनुहुन्छ, पोखरा हुनुहुन्छ सर।
5-6 दिन भयो पोखरा हुनुहुन्छ। उहाँको जनता उहाँ यहाँ आउने काम कसले गर्ने?
उहाँको सोमबहादुर सरले गरिराख्नु भएको थियो, सोमबहादुर सरले गरिराख्नु भएको थियो सर।
तपाईँले गर्ने?
उहाँ अहिले आज आउन चाहिँ के कारणले ढिलो भयो त्यो जानकारी भएन सर, नत्र काम कुनै पनि रोकिएका चाहिँ छैनन् त्यस्तो।
उहाँको नम्बर भन्नुहोस्।
यहीँ छ सर।
तलको अर्जुन होइन?
अर्जुन सुवेदी सर।
हजुर, अर्जुन सुवेदीले तपाईँलाई चिठी काट्नु भएको छ?
हजुर, चिठी यसो छ, उहाँ सर चाहिँ बिहान 81 अफिस टाइमभन्दा पहिले चाहिँ बिहान जानु परेछ, इमर्जेन्सी होइन। म्यामको चाहिँ सायद डेलिभरी केस थियो होला। अनि सरले मलाई चाहिँ बिहान फोन गर्नुभयो।
हजुर।
फोन गरेपछि म चाहिँ अब एक दुई दिन आउँदैन होला सर, मेरो यस्तो यस्तो केस छ होइन, तपाईँले चाहिँ त्यहाँ निमित्त प्रमुख पक्ष अधिकृत जिम्मेवारीले चाहिँ अफिस टाइममै बस्नु होला होइन, अरू कर्मचारी नभएको खण्डमा पनि हेरविचार गर्नु होला भन्ने कुरा चाहिँ मलाई बिहान फोन मार्फत चाहिँ कुराकानी गर्नुहुन्थ्यो।
ए फोनमा तपाईँलाई बिदा माग्नु भएको छ?
फोनमा चाहिँ बिदा माग्नु भएको थियो।
यो के हो यो?
यो चाहिँ गेरेट सिट हो सर, कक्षा 8 को।
हजुर हजुर। अनि अरू अरू तपाईँ आज के अरे प्रमुख प्रशासकीय अधिकृतको चाहिँ तपाईँ जिम्मा लिनु भएको छ होइन?
हजुर,
त भन्नुहोस्, तपाईँ चाहिँ आज जिम्मा लिएको मान्छे, यहाँ चाहिँ कार्यालय समयमा नआएका कर्मचारीहरू को को हुन् भन्नुहोस्?
आज यसो छ, अब त्यही भनिसकेँ सोमबहादुर केसी चाहिँ त्यो जनगणनाकै फिल्डमा हुनुहुन्छ होइन। उहाँ सर पनि अब हाम्रो गैर दाजुले पनि भन्नुभयो आउँदै हुनुहुन्छ भन्ने कुरा होइन। त्यसपछि अर्जुन सुवेदी उहाँ के अरे प्रशासन अधिकृत उहाँ पनि अब बिदामै हुनुहुन्छ होइन।
हजुर
विष्णुप्रसाद पौडेल प्रमुख प्रशासकीय अधिकृत उहाँ पनि अब विगत एक हप्तादेखि बिदामै हुनुहुन्छ होइन।
हजुर
त्यसपछि हाम्रो लेखा अधिकृत यो बेरुजूको सम्परीक्षण गर्ने क्रममा उहाँ पनि अब हिजो मात्रै यहाँबाट जानुभएको छ।
हजुर
अर्को चाहिँ हाम्रो सहायक लेखापाल चाहिँ आउँदै हुनुहुन्छ, उहाँ थोरै अब ढिला गर्नुभएको छ होइन।
हजुर।
त्यसपछि सूचना अधिकृत अफिसमै हुनुहुन्छ, हामी शिक्षा शाखा पुरा फुल नै छौँ होइन।
सहायक लेखापाल आउँदै हुनुहुन्छ?
सहायक लेखापाल आउँदै हुनुहुन्छ।
अहिले कति बज्यो थाहा छ?
अहिले चाहिँ 10:30 भयो, 10:37 भइसक्यो, आउँदै हुनुहुन्छ उहाँ।
10:30 भयो ले आउँदै हुनुहुन्छ।
म
अनि उहाँलाई के हुन्छ? उहाँलाई अलिक ढिला आएको कारबाही हुन्छ कि हुँदैन?
आउँदैछु भनेर कल गर्नुभएको छ। अब कारबाही त त्यही त उहाँलाई एकपटक किन ढिला भयो भनेर।
उहाँलाई जनताले कारबाही गर्छ। हेर्नुहोस्, यस्तो कर्मचारीहरूलाई जनताले कारबाही गर्छ।
हजुर, त्यसपछि अरू कर्मचारीहरू अब बाहिर बाहिर भएकै मेसो भयो सर आज ट्याक्कै।
अनि बाहिर बाहिर सबै बाहिर है।
हजुर, होइन त्यस्तो होइन सर।
तपाईँ हाँसेर तारिदिनु भयो। तपाईँ त यहाँ प्रमुख प्रशासकीयको तपाईँले जिम्मा लिएर बस्नु भएको छ अशोक सर है,
परदेश सरहरू फेरि फिल्डमा हुनुहुन्छ अब।
नियुक्त तपाईँ अहिले तपाईँले जिम्मेवारी सुम्पेर प्रमुख प्रशासकीय अहिले बिदामा हुनुहुन्छ, कुर्सी चाहिँ खाली छोडेर।
हजुर, आजको निमित्त सर। हजुर हजुर, खाली सर बिदामै हुनु पऱ्यो सर।
अब सहायक लेखा
सहायक लेखापाल चाहिँ आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ, फोन गर्नुहोस्, कहाँ आउनुभयो?
हजुर,
लाउड लाउनुहोस्।
तथ्याङ्क विभाग हार्दिक अनुरोध गर्दछ।
हजुर सर नमस्कार।
नमस्कार, हजुरले फोन हान्नुभएको छ अघि।
ए हजुर सर, हजुर को बोल्नुभयो अरे सर?
म सोमबहादुर केसी हो।
ए सोमबहादुर केसी, कहाँ हुनुहुन्छ सर अहिले?
म यता मुना जाने रेडी हुँदैछु है।
कहाँ रे सर?
मुना जानको लागि स्थानीय जनगणना अधिकारी हो म।
ए हजुर हजुर
अनि मुना हिजो मिटिङ थियो, के अरे हिजो बागबेश्वर मिटिङ थियो, आज फेरि मुनातिर मिटिङ हुँदैछ, त्यसको लागि जाँदैछु।
हजुर हजुर।
त्यही भएर म अहिले अफिसतिर आएको छैन।
ए तपाईँ अहिले अफिसमा आइपुग्नु भएको छैन, बादल शाही यहाँ आएको भन्ने जानकारी पाइसक्नु भएको छ होइन?
पास नि हजुर।
तपाईँको कार्यालय कसले हेर्छ?
मेरो काम
हजुर हजुर, यहाँ
म चाहिँ त्यहाँको एरोनो शाखाको के।
तपाईँ कार्यालय समयमा चाहिँ यहाँ देखिनु भएन। तपाईँले स्क्रिनसट पठाइसक्नु भएको छ होइन? कसलाई हो स्क्रिनसट पठाइसक्नु भएको?
पठाएँ नि सर मैले, हेरौँ सर, हेर्न सकिन्छ।
इनबक्समा हेरौँ न, तपाईँले डिलिट गर्नुभयो होला।
छैन सर, छैन सर, हेर्न सकिन्छ है।
10:40 गइसकेको छ हेर्दा हेर्दै। यहाँको चाहिँ लेखा सहायक लेखापाल यति बेलासम्म आउनु भएको छैन, आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हाम्रो निमित्त प्रशासकीय प्रमुख होइन उहाँ अशोक सरले चाहिँ जानकारी गराइराख्नु भएको छ।
हजुर,
उहाँको नम्बर दिनुहोस्।
हेलो,
हजुर सर नमस्कार।
हजुर नमस्कार।
सर हजुर कता हुनुहुन्छ?
म यता दरबाङतिरै छु सर।
तपाईँ चाहिँ कार्यालय समयमा तपाईँ चाहिँ अफिसमा नआउने होइन?
होइन, अफिसमा नआउने होइन, म सधैँ भइराख्ने हो। आज चाहिँ ट्रेनिङमा जाने भनेर म निस्किरहेको छु।
तपाईँ अफिसमा आउनुहोस् सर, तपाईँ अफिसमा आउनुहोस्। तपाईँ आउँदै हुनुहुन्छ भन्नुभएको छ, तपाईँको कुनै जानकारी छैन।
होइन, म चाहिँ त्यहाँ अफिसमा त अब आएर जानु त अब त्यहाँ भेटेर त गइहाल्छु नै सधैँ।
होइन, तपाईँले सुन्नुहोस्, तपाईँको नियुक्त प्रशासकीय प्रमुखसँग मैले कुरा गरिसकेको छु, उहाँले चाहिँ आउँदै हुनुहुन्छ भन्नुभएको छ।
निस्किने चाहिँ म टाढै हो।
म पत्रकार बादल साई बोल्दैछु, तपाईँको कार्यालयमा मैले छड्के गरिरहेको छु यति बेला।
हजुर
कार्यालय समयमा तपाईँ हुनुहुन्न, तपाईँ चाहिँ अहिले बहाना नबनाउनु।
हजुर। होइन, म छैन, आज छैन।
सुन्नु सर, सुन्नुहोस्, यहाँको चाहिँ अशोक रिजाल हुनुहुन्छ, उहाँले चाहिँ आउँदै हुनुहुन्छ भन्नुभएको छ तपाईँ सहायक लेखापाललाई।
हजुर। होइन, उहाँसँग नि मेरो चाहिँ खासमा अहिले कुरा भएको थिएन। म चाहिँ उहाँ ट्रेनिङमा जाने भन्ने कुरा चाहिँ भर्खरै हाम्रो लेखाधिकारी सर चाहिँ उहाँ काठमाडौँमा चाहिँ रिपोर्ट लिएर जान पर्ने भएर म चाहिँ आज चाहिँ इमर्जेन्सी जान पर्ने नै भएको हो, त्यही भएर म जान खोजेको हो।
उहाँले किन आउँदै हुनुहुन्छ भन्नुभयो त? तपाईँको प्रमुख प्रशासकीयलाई त थाहा हुनु पऱ्यो नि त तपाईँको कुरा। तपाईँ चाहिँ यहाँ छड्के आएको छ भन्ने थाहा पाएर तपाईँ बहाना बनाउनुहुन्छ।
होइन होइन, त्यस्तो होइन सर, त्यस्तो होइन, हुँदै होइन।
तपाईँको कार्यालय पुरै खाली छ।
अब त्यो कार्यालय खाली छ भन्ने कुरा म हिजोसम्म म रेगुलरै छु सर।
हजुर हजुर, आज चाहिँ छड्के
अनि आज चाहिँ म त्यही भनेरै म चाहिँ यहाँ रेडी हुनको लागि ढिला भएको।
भएको कारणले तपाईँ चाहिँ आउनुहुन्न होइन?
हजुर,
तपाईँ अहिले कहाँ पोखरा चाहिँ कति बेला हिँड्नुहुन्छ?
म बाइकमा जाने, एकछिनपछि जाने हो।
ए बाइकमा जाने।
हजुर।
प्रशासकीय अधिकृतको कुरा अनुसार त तपाईँ चाहिँ अब एकैछिनमा आउँदै हुनुहुन्छ भन्ने कुरा उहाँले जानकारी गराउनु भएको हो है।
होइन, म चाहिँ अब जान त अफिसमा पसेरै जानु पऱ्यो, बाटो मेरो त्यही पर्छ सर।
हजुर हजुर,
होइन, म चाहिँ अब अफिसमा पसेर त है सर, त्यो गएँ भनेर त जानु नै पऱ्यो। त्यो उहाँले आउँदै हुनुहुन्छ भन्ने त्यो तरिकाले भन्नु होला।
होइन उहाँले चाहिँ तपाईँको अफिस टाइममा अफिसको लागि आउनुहुन्छ भन्नुभएको छ। त्यो तपाईँ कहीँ पोखरा जाने तालिममा जाने कुरा उहाँले गर्नु भएको छैन। तपाईँले उहाँलाई जानकारी गराउनु पर्ने हो नि त। तपाईँहरू त उसले उसलाई घान हाल्ने, उसले उसलाई घान हाल्ने गर्दा गर्दा तपाईँ त पुरै खाली पो हुने भयो त कार्यालय त होइन?
अब घान हाल्ने भन्ने कुरा त त्यस्तो त होइन सर, होइन।
हजुर,
अब हामी रेगुलर हिजोसम्म पनि आजसम्म पनि हामी रेगुलरै उपस्थित हुने हौँ हामी। अब आजको मात्रैको कुरा गर्ने हो भनेपछि चाहिँ म चाहिँ त्यसरी जाने भनेर निस्केको सर।
तपाईँ कार्यालयमा आउनुहोस् सर, आउनुहोस् आउनुहोस्, तपाईँ कार्यालयमा आउनुहोस्,
हजुर सर,
कार्यालयमा आइहाल्नुहोस् सर तपाईँ।
ल म एकछिनमा आउँछु सर।
ल
म त जाने भनेर रेडी हुन लागेको छु सर।
ल आउनुहोस् आउनुहोस्, तपाईँ कार्यालयमा आउनुहोस्। लेखा अधिकृत फणेन्द्र प्रसाद आचार्य, उहाँ चाहिँ के काममा कहाँ हुनुहुन्छ?
फणेन्द्र प्रसाद आचार्य। उहाँ चाहिँ यो अब हाम्रो 77-78 को चाहिँ यो मलेपा भइसकेको थियो, त्यसको चाहिँ बेरुजु सम्परीक्षण गर्नको लागि चाहिँ उहाँ हिजो डकुमेन्ट लिएर जानुभएको छ।
अब यसरी कार्यालय समयमा कर्मचारीहरू कार्यालयमा नभेटिएपछि जनताको काम कसले गर्छ?
हजुर हजुर। त्यही त थोरै अब सबै प्रायः जसो शाखाहरू खाली रहँदाखेरि अब पब्लिकलाई अप्ठ्यारो त पर्ने नै हो होइन। तैपनि आजको दिनमा चाहिँ मेसो यस्तै परेको सर होइन। विगतको केसमा चाहिँ हामी अब अफिसमा हुन्थ्यौँ, हामी त अब टाइममै आउँछौँ होइन, सर पनि हुनुहुन्थ्यो, अनि हाम्रो अब अर्जुन सर, सोम सर लगायत हाम्रो विष्णु सर पनि हुनुहुन्थ्यो। आज चाहिँ मेसो समय तालमा सबै मिलेको सर है। अनि त्यसपछि हाम्रो स्वास्थ्य संयोजकको चाहिँ मैले खबर पाएन अहिले है। सन्तु म्याम,
स्वास्थ्य संयोजकको चाहिँ सन्तु कुमारी कार्की,
सन्तु कुमारी कार्की कहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन,
सन्तु कुमारी कार्की कहाँ हुनुहुन्छ अहिलेसम्म थाहा छैन।
मलाई थाहा छैन सर है। राज सर आउनुभएको छ, त्यहाँ शाखामा हुनुहुन्छ होइन। राजेश सर उहाँ चाहिँ
राजेश त उहाँले त दुई हात जोडेर जनतालाई माफी मागिसक्नु भएको छ। जनताको करबाट स्यालेरी खाएर तपाईँ कर्मचारीहरूको लापरवाही होइन, गैर जिम्मेवारीपन यस्तो देख्दाखेरि त के भनौँ?
त्यही त सर, अब आजको दिनमा अब के भनौँ खोइ,
तपाईँ नियुक्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, तपाईँको जिम्मामा छ, त्यो हिसाबले तपाईँ के भन्नुहुन्छ?
ठिक छ। अब आगामी दिनमा अब विगतमा भएका गल्ती कमजोरीहरू होइन, अब कार्यालयमा आज भएको पनि भनौँ विगतदेखि हालसम्म होइन, अब कर्मचारी अब अनुपस्थित अब आजको हकमा चाहिँ धेरै भएको छ होइन, किनकि अब तालिम पर्ने यताउति अब घर बिदामा त्यस्तै तालमेल मिलेको छ आजको हकमा होइन।
विगतमा होइन, आज भएको पनि छ। हजुर हजुर,
अबदेखि चाहिँ हामी थोरै त्यस्तो अब जानै पर्ने छ भने चाहिँ अब त्यसलाई चाहिँ जान पठाउने होइन, नत्र अनावश्यक कामकाजमा चाहिँ अब म चाहिँ बिच सर आइसकेपछि होइन यस्तो यस्तो भएको थियो है आजको केस भनेर म उहाँलाई पनि सुनाउला होइन। हामी चाहिँ सुधार गर्ने बाटो चाहिँ अपनाउन सकिन्छ सर अबको केसमा है।
हस् हस्,
अबदेखि आउने क्रममा सुधार हुन्छ सर, हामी प्रयास गर्छौँ।
सुधार हुन्छ। अब प्रमुख प्रशासकीय अधिकृत चाहिँ कहिले आउनुहुन्छ त?
उहाँ सर चाहिँ 9 गते आउनुहुन्छ सर, 9 गते हजुर।
ए 9 गते। ल ठिक छ, thank you sir.
हस् हस्, welcome sir.
दर्शकवृन्द, हामी चाहिँ यति बेला म्याग्दी जिल्लाको मालिका गाउँपालिकाको कार्यालयमा चाहिँ उपस्थित छौँ र यहाँ कार्यालय समयमा यहाँका कर्मचारीहरू भेटिएका छैनन्, सबै कुर्सीहरू खाली छन् र यहाँको चाहिँ प्रमुख प्रशासकीय अधिकृत पनि यहाँ आउनुहुन्न। उहाँले चाहिँ शिक्षा अधिकृतलाई चाहिँ उहाँले जिम्मा दिएर जानुभएको रहेछ र उहाँले चाहिँ आज भएको यो लापरवाही, यो चाहिँ गल्ती कमजोरीलाई चाहिँ स्वीकार गर्दै जनता माझ चाहिँ उहाँले माफी माग्नु भएको छ। यो गल्ती हो, हामी सुधारेर जान्छौँ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। यस्तो खालको लापरवाहीपन, यस्तो खालको कर्मचारीहरूले गर्ने लापरवाही, ढिलो आउने छिटो जाने, यस्तो खालको काम चाहिँ तुरुन्त बन्द हुनुपर्छ र कर्मचारीहरू जिम्मेवारीपूर्ण हिसाबमा काम गर्नुपर्छ। समयमा आउने, जनताको काम गर्ने र समयमा जाने, यो हुनुपर्छ। हामीलाई चाहिँ यस्तो लाग्छ। अझै पनि आउनु भएको छैन हाम्रो चाहिँ सन्त कुमारी कार्की। हेलो राजेश सर, तपाईँ आफै ढिला आउनु भएन?
हजुर, म 20 मिनट ढिलो आएको।
20 मिनट ढिला आउनु भएको छ, त्यो स्वीकार्नुभयो, तपाईँले जानकारी गराउनु भएको छ, तपाईँले स्वीकार्नु भएको छ।
एकदम एकदम सर, यसमा चाहिँ त हजुर, अब सन्तु म्याडमको बारेमा त सायद भर्खर फोन पनि गर्नुभयो हजुरले, मैले सुनेँ सर होइन।
अनि हाम्रो सन्तु म्याडम, हजुर हजुर
अब हजुरले उहाँले चाहिँ आफ्नो कुराहरू भन्नुभयो होला पक्कै होइन।
हजुर, तपाईँलाई जानकारी गराउनुहोस् भन्नुभएको थियो उहाँले, भन्नुभएको थियो कि थिएन?
मलाई उहाँले चाहिँ थिएन।
अनि
अब भोलिको चाहिँ कार्यक्रम चाहिँ छ सर हाम्रो होइन बेनीमा, त्यसैले उहाँ चाहिँ आफ्नो तयारी पनि गर्दै हुनुहुन्थ्यो होला, मैले पनि आफ्नो तयारी गर्दैछु होइन।
हजुर हजुर, यो मालिका गाउँपालिका कार्यालयमा कर्मचारीहरू ढिलो आउँछन् कि आउँदैनन्?
होइन, अब त्यो त नजिक भएको साथीहरू त प्रायः त आउनुहुन्छ, के अरे छिटै समयमै आउनुहुन्छ, कहिलेकाहीँ चाहिँ ढिलो हुनसक्छ सर। त्यो त अब हाकिम साहबसँग कुराकानी हो होइन, हाकिम साहबले चाहिँ सकेसम्म छिटै आउनुहोस् त भन्नुभएको छ हामीलाई पनि होइन।
हजुर हजुर हजुर,
अब कहिलेकाहीँ चाहिँ 10-15 मिनट चाहिँ सामान्यतया ढिलो हुन्छ सर। त्यो म पनि आज पनि देख्नुभयो तपाईँले,
तपाईँले कति कति मिनट ढिला गर्नुहुन्छ हरेक दिन?
सामान्यतया 10 मिनट 10-15 मिनट चाहिँ त एराउन्ड हुनसक्छ, प्रायः हुनसक्छ है,
प्रायः जस्तो चाहिँ 5 देखि 10 मिनट तपाईँ ढिलै आउनुहुन्छ, किन यस्तो तपाईँ?
आउनु हो सर त्यो त हो। अनि सर अब परिवारहरू पनि हुनुहुन्छ, उहाँहरू खानासाना यताउता गर्दा यता अनि स्कुलहरू ढिला त्यही भएको हुनाले केही समय मलाई त्यो समय लाग्छ,
त्यो 5-10 मिनटलाई पनि मिलाएर तपाईँ चाँडै अफिस टाइममा आउनु पऱ्यो नि, अनि त्यो स्वीकार्नुहुन्छ त।
त्यो त हो।
अनि फेरि अनि त्यसो हो भने तपाईँ समयमा आउनु पऱ्यो नि त।
किन नस्वीकार्ने सर त्यो कुरालाई त स्वीकार्यो नि। आउँछु सर, आउँछु, भोलि चाहिँ त टाइममै आउँछ।
अब भोलि के हुन्छ? भोलि हेर्नुहोस् है, सब सिसी क्यामेरा म चेक गर्छु।
हुन्छ हुन्छ।
नमस्कार है, तपाईँ चाहिँ सन्त कुमारी?
नमस्कार, सन्तु कुमारी कार्की। हजुर,
सन्त कुमारी, आज चाहिँ हजुरको कार्यालयमा तपाईँ भेटिनु भएन।
म थिइनँ सर आज। म बेनी जाने भोलिदेखि 7 दिनको स्वास्थ्य कर्मीको पोषण प्याकेज कार्यक्रम छ, त्यहीमै जाने भनेर म थिइनँ।
हजुर, तपाईँ छुट्टी लिएर बस्नु भएको आज?
छुट्टी होइन, हामी बेनी जाने काज हुन्छ सर आज।
ए, अनि भोलि जाने दिन तपाईँ चाहिँ आजै कार्यालयमा हुनुहुन्न?
होइन, म त भोलि बेनी जाने त्यो डकुमेन्टहरू बनाउनको लागि, पोस्ट टेस्ट प्री टेस्टको क्वेसनहरू बनाउनको लागि आज अब त्यो प्रिन्ट आउट गर्ने अनि जाने हो सर।
तपाईँ यही बजारमै हुनुहुन्छ फेरि? हजुर। ए, कति बेला जाने?
अब नुहाएर जाने हो, नुहाएर कपडा धोएर बेलुका बेलुका जाने।
ए भन्नाले अब तपाईँले हाजिर गर्न आउनुभएको अहिले?
हजुर, हाजिर गर्नु होइन सर, म त
हाजिर कसले गरिदिन्छ?
हाजिर त ऊ हो सर, काज हुन्छ क्या हाम्रो आजबाट काज हुन्छ, बेनी गएको काज हुन्छ।
ए ए,
एक दिन अगाडि बाटो म्याद हुन्छ सर, अनि तालिम सिद्धिएको भोलिसम्म बाटो म्याद हुन्छ।
तपाईँको जुन स्वास्थ्य शाखा इकाइ छ नि, स्वास्थ्य इकाइमा चाहिँ कार्यालय समयमा कोही पनि थिएन कि?
अब राजेश सरलाई तपाईँले अफिस गर्नुहोस्, अब म कार्यक्रममा जान्छु, तयार गर्छु, म गएर आएपछि तपाईँ जानु होला भनेको। अब उहाँ नि हिजो अस्ति टाइममा आउनुहुन्थ्यो, आज किन ढिलो आउनुभयो? अब
यस्तो यो कर्मचारी चाहिँ हजुरहरू चाहिँ स्टाफहरू कार्यालय समयमा नभेटिँदाखेरि त दुःख लाग्छ नि, तपाईँहरू समयमा आउनु पऱ्यो नि दिदी,
काम भन्यो नि कति छ सर, काम कति कति गरिरहेछ, बिहान दिउँसो राति अबेलासम्म, आज त्यस्तै मेसो पऱ्यो। अब
किन रुनुभएको?
कति कतिको सर काम गर्ने, कति कति
काम धेरै गर्नुभएको छ,
कति कतिको हुन्छ हुन्छ सर काम।
काम धेरै हुन्छ भनेर अनि फेरि नआउने?
होइन क्या सर, हिजो अबेलासम्म गरेर गरेको हो, बेनी जाने नुहाउने कपडा धुने भनेरै बसेको क्या सर म त।
हजुर यहाँ धेरै काम हुने भएर दिक्क लाग्छ कि के हो?
दिक्कै भन्दा नि अब आफूले पदअनुसार काम गर्नु परेको सर।
हजुर हजुर, किन रुनुभएको दिदी, किन? हामीले छड्के गर्दाखेरि तपाईँलाई कुनै ठेस लाग्यो कि दुःख लाग्यो कि?
होइन क्या सर, अब अफिसको काममा खटे खटे छ, आज त बेनी जाने नै हो क्या सर, बाटो म्याद हो, त्यही भएर नआएको।
हजुर। ए हजुर, हस् हुन्छ दिदी, तपाईँ यहीँको स्थानीय हुनुहुन्छ। कम्तीमा अफिस समयमा चाहिँ, अफिस टाइममा चाहिँ तपाईँ कार्यालय समयमा चाहिँ उपस्थित भएर आफ्नो होइन जिम्मेवारी पुरा गरेर यो त्यो भनेर सबै तपाईँको चाहिँ सम्बन्धित जिम्मेवारी मान्छेलाई चाहिँ जानकारी गराएर अथवा तपाईँको कार्यालय सहयोगीलाई चाहिँ जानकारी गराएर त्यो हिसाबले चाहिँ हिँड्नुपर्ने हुन्छ है। अबका दिनमा चाहिँ त्यसरी नै चल्नु होला हजुरहरू। केही भन्नु छ अन्तमा?
अब बेला बेलामा यसरी चेक हुनु एकदम राम्रो हो होइन।
हजुर हजुर।
काम गर्ने खटिने कर्मचारी खटिया खटिने, नखटिने नखटिया नखटिने ठाउँ ठाउँमा भइरहेको छ, त्यस्तो नहोस् होइन।
ए यहाँ तपाईँ त खटेर तपाईँले धेरै काम गरेको पीडा चाहिँ तपाईँले व्यक्त गरिराख्नु भएको छ।
सबैले आफ्नो जिम्मेवारी
तपाईँले धेरै काम गरेको तर आज नै छड्के भइराख्दाखेरि त्यो खालको तपाईँले म तपाईँको जुन भनौँ न तपाईँलाई भेटिराख्दाखेरि यो महसुस गरिरहेछौँ। यहाँ कसले काम गर्दैनन् भन्नुहोस्?
अब गर्ने गरे गरे, नगर्ने नगरे गरे, म टिकाएर त कहाँ भन्ने हो त, भन्न भयो त नि सर।
त्यो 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 छ है कमजोरी यहाँ।
अब त्यस्तो ठाउँ ठाउँमा हुन्छ क्या। हजुरहरूले यो गरेको चाहिँ राम्रो छ, एकदम सराहनीय छ।
हजुर हजुर
यस्तो बेला बेलामा हुनु पनि पर्छ। त्यही हो सर, मैले अरू के भन्ने।
हजुर, हस्, thank you दिदी, thank you. ल माथि जानु होला। दर्शकवृन्द, हामी चाहिँ यति बेला मालिका गाउँपालिका, म्याग्दी जिल्लाको मालिका गाउँपालिका, यो दरबाङको मालिका गाउँपालिकाको पालिका कार्यालयमा चाहिँ छड्के गरिसकेका छौँ। तपाईँले देखिसक्नु भएको छ कर्मचारीहरूको लापरवाही, कर्मचारीहरू चाहिँ कार्यालय समयमा उपस्थित नभएको, पुरै कुर्ची र टेबल चाहिँ खाली भएको, अनि यहाँका कर्मचारीहरूले चाहिँ बहाना बनाएर यो र त्यो नाममा चाहिँ कर्मचारीहरू छैनन् भनेर बहाना बनाएको, कोही छुट्टीमा भएको, कोही चाहिँ फिल्डमा भएको, यावत यो चाहिँ बहानाबाजीहरू चाहिँ यहाँहरूले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। र केही कर्मचारीहरूलाई हामीले ढिला आएको उहाँलाई चाहिँ हामीले भेटेका छौँ, भेट्यौँ र उहाँहरूले चाहिँ आम दर्शक, आम जनतामा चाहिँ उहाँहरूले चाहिँ माफी पनि माग्नु भएको छ। यस्तो खालको कर्मचारीहरूको लापरवाहीप्रति तपाईँको धारणा के रहन्छ? आफ्नो प्रतिक्रिया, आफ्नो मनका कुराहरू कमेन्टमा लेख्न नबिर्सिनुहोला र यो भिडियोलाई धेरै माझ पुर्याउनको लागि यहाँहरूले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुहोला। सधैँ नयाँ नयाँ न्युजहरूको लागि हामीसँगै रहनुहोला। यो आग्रह गर्दै हामी आज्ञा चाहन्छौँ। तपाईँको टोल छिमेक, ओडा कार्यालय अथवा कुनै नजिक चाहिँ त्यस्ता खबरहरू छन्, खबरदारी गर्नुपर्ने अन्याय अत्याचारका कुरा, यस्ता कुनै पनि गतिविधिहरू छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। हामी फलोअप गर्ने प्रयास गर्नेछौँ। हवस् त आजलाई आज्ञा चाहन्छु, फेरि भेटौँला। नमस्ते, thank you.